You are listening to Taste Buds, a program for all you foodies out there.
भटमासमा प्रोटिनको मात्रा बढी हुन्छ। यसले मेटाबोलिजम इम्प्रुभ गर्नुको साथै हामीलाई हेल्दी वेमा वेट गेन गर्न पनि मद्दत पुर्याउँदछ। That's why soybeans have a wealth of health benefits.
All right, and let's talk about carrots. Well, carrot juice improves digestion, improves eyesight, and improves liver function. So, eat carrots.
Hello and a very, very good morning. Namaste. Ani swagat cha Radio Kantipur Radio Rashtrakoमा, and the name of the show is Taste Buds, and we're back. We are back.
And we are definitely back. So, how was your week?
It was fabulous.
It was fabulous. Are you still dieting?
Yes, not dieting. म अहिले खान्छु तर ब्यालेन्स डाइटमा छु।
Ah, good. आज आँखामा हरियो देखाएको छैन मैले त्यति साह्रो।
आज कस्तो देखाएको छ? जस्तो कलर त्यस्तै देख्नु भएको छ नि होइन, कालो?
आज अलिकति रातो, अलिकति निलो देखिरहेको छु मैले।
या ओके, रातो निलो के हो?
धेरै ताराहरू पनि रहेका छन् आज चाहिँ,
आँखाभित्र धेरै सपनाहरू रहेका छन् होइन?
सपनाहरू रहेका छन्, होइन त?
या
Alright, well, welcome back to the show. एक हप्तापछिको, एक हप्ताको अन्तरालपछि हामी दुवैजना आइसकेका छौँ र we're gonna be talking about food. Basically, every Wednesday we talk about food, many more things related to food. र केही दिन अगाडि होइन अलिसा, एकजना साथी भेटेको थिएँ मैले। उहाँ चाहिँ यो I'm not trying to discourage anybody होइन, म डिस्करेज गर्न खोजेको होइन। सो अब अगेन कसरी के रहेछ भने चाहिँ अब उहाँ चाहिँ भिगन हुनुहुन्थ्यो, भिगन होइन त, भिगन हुनुहुन्थ्यो।
Vegan.
अनि अहिले चाहिँ अब प्रेग्नेन्ट भइसकेर बेबी भइसकेपछि चाहिँ सी स्टार्टेड इटिङ के meet होइन त।
Meat,
केही समयको लागि चाहिँ 6 महिना, 8 महिना, 9 महिनाको लागि चाहिँ मिट खान्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि होइन, भिगन्सहरूले पनि अफकोर्स प्रोटिन पुगिरहेको हुन्छ होइन, तर उहाँले चाहिँ होइन, एक्स्ट्रा बुस्ट चाहिन्छ भनेर चाहिँ उहाँले चाहिँ मिट खान थाल्नु भएको थियो होइन। मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो।
That's interesting. यहाँ हाम्रो एकजना साथी पनि हुनुहुन्छ, उहाँले पनि मासु खानुहुन्न होइन। सो म चाहिँ कहिले उहाँले चाहिँ मासु खानुहुन्छ भनेर हुन्छ नि वेट गरिरहेको छु कि सिज बिन लाइक मासु छोड्नु भएको छ अलमोस्ट 3 वर्ष, 3.5 वर्ष भइसक्यो होइन। एन्ड I really want उहाँले मासु खाएको चाहिँ हेर्न चाहन्छु कि म।
मासु खाएको होइन।
या
Well, it's okay to eat meat sometimes. It's okay to eat meat every day as well. तर जे कुरा खाए पनि, जे काम गरे पनि कन्ट्रोल मात्रामा गर्नु पर्यो।
कन्ट्रोलमा पक्कै पनि। So well, on that note हामी लाग्न चाहन्छौँ आजको मेन्युतर्फ maybe, and but before that, like कार्यक्रम टेस्ट बड्समा चाहिँ हामी फुड फ्याक्ट्सहरू तपाईँहरूसँग सेयर गर्छौँ। आज पनि रमाइला अमेजिङ वियर्ड फुड फ्याक्ट्सहरू छन्। So stay tuned to Radio Kantipur Radio राष्ट्रको
Alright, let's get started. एउटा मिठो गीत हामी सुन्नाउँछौँ अथवा ब्रेकमा जाने गङ्गा, के गर्ने? ब्रेकमा जाऊँ न त। Alright, let's go for a commercial break and then we're gonna be right back.
here on Taste Buds.
Taste Buds. Here we go. Resam, Resam, Resam. Well, there you go. नेपथ्यको आवाजमा यो मिठो मिठो गीत गङ्गाको choice. And yes, we are back right here on the food show, which is...
Taste Buds.
All right, turn on your mic. Come on, turn on your mic.
Turn up the mic, DJ.
All right. All right. So, again, एकजना साथीसँग कुरा गरिरहेको छु म र उहाँलाई चाहिँ भन्दैछु, आज चाहिँ बिरयानी खान जानु पर्ला जस्तो भनेर चाहिँ उहाँसँग सेयर गर्दैछु। सो के थाहा आज बिरयानी हुन्छ कि बिरयानी date.
You are talking with your friend there. म यहाँ छु, मसँग कुरा नगरिकन। You could have taken me.
A, because you live towards this side of town अनि बिरयानी खानलाई अर्को साइड अफ टाउन जानुपर्छ होइन त?
अर्को side. Fine. Say directly you want to take me, eh? Well, shall we?
Alright, I'm gonna take you for biryani. I'm gonna take you for biryani as soon as I come back, है त?
Okay, so shall we start? एउटा फुड फ्याक्ट तपाईँहरूमा राख्न चाहन्छु म। विश्वको सबैभन्दा हटेस्ट चिल्लीको नाम रहेको छ स्मोकिङ एज क्यारोलिना रिपर होइन। र यो चाहिँ चिल्ली उब्जाउने काम चाहिँ the Pucker Butt Pepper Company युएसएले गर्दछ होइन।
संसारको के अरे हट मात्र सञ्जय, सञ्जय, Sanjay, Sanjay.
संसारको सबैभन्दा hottest Sanjay, hottest chilies, Smoking Edge Carolina Reaper, sorry.
Alright, well,
र aside from being hot होइन, the Carolina Reaper चाहिँ अलिकति फ्रुटी पनि छ, स्विट टेस्टको पनि आउँछ भने चाहिँ अलिक चक्लेट फ्लेभरको पनि पाइन्छ अरे।
Alright, well, धेरैजना सुनिरहनु भएको लिसनर्सहरूले चाहिँ what a hole भन्दै हुनुहुन्छ होला मलाई, but not a problem. Well, sometimes I can be that as well. अर्को फ्याक्ट भन्न चाहन्छु म, to get the most juice from lemon or limes होइन, सो कागतीबाट चाहिँ म्याक्सिमम् जुस निकाल्नको लागि मैले यो गरेको छु and it's a proven fact, right? अहिले त झन् बत्ती पनि आउँछ होइन। सो मजाले स्क्विज गरिसकेपछि अझ जुस चाहियो भने के भन्ने थाहा छ? माइक्रोवेभमा हालिदिने एक मिनटको लागि।
ओके।
सबैजनाले 30 सेकेन्ड भन्नुहुन्छ होइन, हाम्रो नेपालमा पाउने माइक्रोवेभहरू चाहिँ एक मिनटै राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। हाइएस्ट त्यो बार हाईमा राखेर चाहिँ एक मिनटको लागि चाहिँ माइक्रोवेभमा राखिदिने, अनि फेरि एक राउन्ड स्क्विज गऱ्यो भने पुरै जुस एकदम मजाले निस्किन्छ।
ओके, सो वेल, अर्को फ्याक्ट कर्न फ्लेक्सको बारेमा रहेको छ। यो सिरियल, यो फ्रुट, यो फर्स्ट ब्रेकफास्ट सिरियल रहेको छ र जोन हार्वे केलगले कर्न फ्लेक्स पहिलोचोटि चाहिँ बनाएका थिए र उनी एक सर्जन थिए, भेजिटेरियन र हेल्थ फुड पाइनर पनि थिए र आफ्नो पेसेन्ट्सको लागि चाहिँ उनले कर्न फ्लेक्स बनाएका थिए र उनकै नामबाट चाहिँ आज केलग कर्न फ्लेक्स फुड ब्रान्डको रूपमा चाहिँ विश्वभरि प्रख्यात छ।
Kellogg's, well, घरमा पनि Kellogg's, definitely Kellogg's रहेको छ।
Kellogg.
Not trying to promote Kellogg's, there are other brands as well, but Kellogg's is pretty good as well. So अर्को एउटा फ्याक्ट म के भन्न चाहन्छु भने, so chewing gum, do you chew chewing gum?
या, कहिले काहीँ अफन।
कति कहिले काहीँ यसो अफन होइन त? राइट, मेरो एकजना साथी हुनुहुन्छ, हरेक टाइम उहाँलाई अहिलेसम्म मैले जीवनमा यसो सोच्दाखेरि उहाँले चुइङगम नखाएको मैले त्यति साह्रो भेटेको छैन। जतिखेर पनि चुइङगम खानुहुन्छ, उहाँको पकेटमा चाहिँ, again not trying to promote, Doublemint chewing gum चाहिँ जहिले पनि हुन्छ होइन। सो चुइङगमको तर फ्याक्ट भन्न चाहन्छु, अमेरिकाको चाहिँ आर्मी, अमेरिकन आर्मीको कुराकानी गर्दैछु म यहाँ। जेनरली रासनमा के जान्छ? आर्मीलाई रासनमा जान्छ, दाल जान्छ, भात जान्छ, अगेन तरकारी जान्छ, धेरै थोक जान्छ होइन। अमेरिकन आर्मीको रासनमा चाहिँ के जाँदो रहेछ भन्दाखेरि चाहिँ चुइङगम पनि जाँदो रहेछ। सो अमेरिकन आर्मीले चाहिँ संसारैभरिको सबैभन्दा धेरै चुइङगम खाने आर्मी चाहिँ American Army.
American Army.
So there you go.
Okay. So pumpkin सिड्सको बारेमा तपाईँलाई जानकारी गर्न चाहन्छु। वेल, पम्किनको सिड्स चाहिँ हामीले यतिकै र काँचो खाएमा चाहिँ हुन्छ नि, पम्किनको सिड्स निकालेर त्यसलाई एकछिन घाममा सुकाएर चाहिँ त्यो खायो भने त्यसमा म्याक्सिमम् न्युट्रिसन बेनिफिट्स हुन्छ अरे पम्किनको सिड्समा।
Okay. पम्किनको सिडमा। राइट, यो कुरा चाहिँ मलाई एकदम यो भर्खरै एउटा फ्याक्ट मैले देखेँ होइन। विदेश जाँदाखेरि चाहिँ जेनरली फ्रुट्स किनेर हुन्छ हामीले होइन। सो स्याउ किन्दाखेरि अथवा बनाना किन्दाखेरि अथवा अन्य धेरै कुराहरू किन्दाखेरि चाहिँ अफकोर्स त्यहाँ एउटा स्टिकर टाँसेको हुन्छ कि, त्यो बनानामा पनि स्टिकर हुन्छ, एप्पलमा पनि स्टिकर हुन्छ। मलाई थाहा थिएन। जेनरली म जहिले पनि अफकोर्स स्टिकर देख्ने बित्तिकै हामी निकालेर खान्छौँ नै होइन।
निकालेर खान्छ
एउटा फ्याक्ट के रहेको छ भने स्पेसली यो अमेरिकाको हकमा चाहिँ रहेछ होइन, यो फ्रुटहरूमा चाहिँ, स्पेसली यो फ्रुट्सहरूमा चाहिँ जुन स्टिकर टाँसेको हुन्छ त्यो स्टिकर चाहिँ झुकेर खायो भने पनि it's okay, किनभने त्यो स्टिकर चाहिँ एडिबल रहेछ, खान मिल्ने स्टिकर रहेछ।
एडिबल हुन्छ। Okay, that's only अमेरिकाको
वा, okay, I didn't know that fact. भन्नाले अब एफडिए लेखेको छ, सो अगेन अभियसली अब अमेरिकाकै भन्ने कुरा गर्छु, वेस्टर्न कन्ट्रिज भनौँ न।
मेबी। ओके, सो अर्को फ्याक्ट, यो जुन can opener छ नि, यो can opener चाहिँ लाइक can beer अथवा can food आउनुभन्दा आइसकेपछिको पनि 48 इयर्स पछि मात्रै इन्भेन्ट गरिएको थियो अरे Can opener.
Can opener. Okay, how do people?
दाँतले अथवा यस्तो यस्तो घ्याचघ्याच गरेर होला मेबी,
Okay, कहिले काहीँ I wish camera रहेको थियो र तपाईँले अलिसाको त्यो मोमेन्ट्सहरू हेर्न सक्नुहुन्थ्यो होला, कसरी घ्याच घ्याच गर्ने रे, घ्याच घ्याच गर्ने,
त्यसरी घ्याच अलिकति एक्सप्रेसन दियो भने चाहिँ अब हाम्रो श्रोता साथीहरूले पनि सुन्न सक्नुहुन्छ नि त, खास गरी अलिसाले के भन्न खोजेको भनेर।
के भन्न खोजेको भनेर मलाई झट्टै याद आउँछ। सबिना र मैले एउटा सो गर्थ्यौँ होइन, प्राइस ट्याग भन्ने। I believe you guys did price tag as well.
No, not me.
Who did? Somebody did price tag.
I think Ashish and Srija.
Yeah, somebody did price tag होइन। प्राइस ट्याग गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तै अब यो ह्याट रहेको छ मेरो अगाडि, मैले लाउने ह्याट होइन, हामी ह्याट डिस्क्राइब गर्थ्यौँ। It was very interesting. So we should bring that show back again. Anyways, alright, food facts we've already shared a lot.
I have one more. I have one more.
So one more.
One more.
Alright, go for it, go for it.
It's about like यो hard boiled egg र हुन्छ नि यतिकै अन्डा डिफ्रेन्ट कसरी कसरी नर्मल अन्डालाई चाहिँ यो दुइटा कुन चाहिँ हार्ड बोइल हो, कुन चाहिँ नपाकेको हो भनेर थाहा पाउनुको लागि चाहिँ के गर्ने रहेछ त?
Normal अन्डा फुटाउने नि टाउकोमा, यसरी टाउकोमा हान्ने,
नो, टाउकोमा फुटायो भने त फेरि टाउको गनाउँछ होइन अन्डा लाएर हुन्छ नि।
ए
सो के हुन्छ भने त्यो हार्ड बोइल चाहिँ मजाले घुम्दो रहेछ, एकदम एकदम मजाले घुम्दो रहेछ, अनि अनकुक्ड एग चाहिँ घुम्दैन।
होलीमा फुटाउनु। ओके, हार्ड बोइल्ड एग चाहिँ घुम्छ, घुम्दैन।
And that's how you can like differentiate.
Alright, त्यो भन्ने बित्तिकै चाहिँ I'm not trying to of course promote गर्न खोजेको होइन मैले टाउकोमा अन्डा हान्नुपर्छ भनेर, तर होली आउँदैछ नजिकै।
होली आउँदैछ, so if you gonna be there, म तपाईँको टाउकोमा अन्डा फुटाउँछु।
Okay, of course, no, no, no.
If you let me, you can do that too.
Alright, Holi radio कान्तिपुरले हरेक वर्ष एकदमै व्यापक रूपमा चाहिँ हामी मनाउँछौँ। So Holi is right around the corner भनेर अलिकति भन्न मिल्दैन होइन, अब अहिले माघ रहेको छ होइन, अफकोर्स समय बाँकी रहेको छ।
Magh, Fagun, Chait. Maybe Fagun end.
Maybe Fagun and maybe चाहिँ राइट, केही समयमा we're gonna let you know when Holi is. अहिलेको लागि चाहिँ let's move on towards our phone number.
What? What are you doing?
I'm trying to आज अलिकति स्ट्रेचिङ गरेको छैन मैले, आज अफ डे रहेको छ मेरो होइन।
Clap.
So again trying to do some stretching. 51906 को लाइन कल गर्दै गर्नु होला। Let's talk to one female caller, one male caller र हामी दिनेछौँ
Food quiz होइन, र एउटा गिफ्ट पनि रहेको छ।
अनि गिफ्ट।
गिफ्ट चाहिँ ऐला रेस्टुरेन्टबाट चाहिँ रुपिस 500को कुपन, Free coupon.
के हो गिफ्ट अलिसा? ऐला खाने कुपन। Right, ऐला रेस्टुरेन्ट जानुहोस्, ऐला ओके, त्यति धेरै नखानुहोस्, don't drink and drive, but again have a good time, right? अहिलेको लागि चाहिँ here we go. Let's move on towards this commercial break. What do you want to do? Commercial break. Here we go.
Welcome back after that song. Taste Buds सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा।
All right, that's a very, very, very right.
What was that?
There is a right here on Radio Kantipur, Radio Rashtrako. Yes, let's talk to our caller.
Yeah.
51906 को लाइनमा को हुनुहुन्छ, कहाँबाट? Well, let's hear it.
So, नमस्ते, हेलो, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, रोजु अधिकारी,
रोजु अधिकारी, कहाँदेखि होला रोजुजी?
घट्टेखुलो, Housewife.
के गर्नुहुन्छ? Housewife.
हजुर।
राइट, सो प्रश्नको लागि रेडी हुनुहुन्छ?
रेडी।
सो पहिलो प्रश्न तपाईँको लागि है त।
होइन, पहिलो प्रश्न, yes, go for it, of course.
okay, अमलामा कुन भाइटामिनको मात्रा बढी हुन्छ? अमलामा कुन भाइटामिनको मात्रा बढी हुन्छ? तपाईँको लागि अप्सनमा ए, बी अथवा C.
C.
C, vitamin C is the right answer.
Alright, well, 6000 BC मा होइन, 6000 before, 6000 before Christ BC मा चाहिँ सुप खान चाहिँ सुरुवात गरेको थियो। सुप चाहिँ कुन चाहिँ जनावरको चाहिँ सुप खाइन्थ्यो भन्नुहोस् त ल?
ऊँट।
Soup.
ऊँटको सुप खाइन्थ्यो भनेर चाहिँ अलिकति मिलेन। हिप्पोपोटामसको चाहिँ सुप खाइन्थ्यो, हिप्पोपोटामसको।
हजुर हजुर हजुर
Alright, so तपाईँको लागि अर्को प्रश्न, ट्रु अर फल्स, ठिक हो कि बेठिक हो भन्नुपर्ने हुन्छ होइन।
हजुर।
मसरुमलाई चाहिँ भेजिटेबलको क्याटेगोरीमा चाहिँ क्लासिफाई गरिएको छ, यो ठिक हो कि बेठिक हो?
मसरुमलाई हो, ठिक हो।
हजुर, हो भन्नुभयो, गलत जवाब दिनुभएको छ। एक्चुली मसरुमलाई चाहिँ भेजिटेबल होइन, किन भन्दाखेरि यसमा सिड्स पनि हुँदैन, रुट पनि हुँदैन, लिभ्स पनि हुँदैन। That's why mushroom चाहिँ भेजिटेबल होइन भनेर चाहिँ भनिएको छ है त।
ए हस्, by.
Bye bye, thank you. So आउनुहुन्थ्यो रोजु अधिकारी, 1 पोइन्ट पाउनुभयो उहाँले।
1 पोइन्ट उहाँले पाउनुभयो रुजी, congratulations. Alright, I'm gonna move on and find some questions.
Yeah, I have one question.
तपाईँ चाहिँ मिठो गीत सुन्नु होला।
I have one question to you. भोलि के छ तपाईँको प्लान?
भोलि
भोलि
भोलि मजाले चाहिँ बसेर चाहिँ अब चाउमिन खाने प्लान मैले राखेको छु।
चाउमिन, चाउमिन
एकदमै नेपालको, नेपाल नभनौँ, काठमाडौँको चाहिँ एकदमै मिठो, एकदमै मिठो चाउमिन चाहिँ पाइन्छ अरे ट्राफिकको, हाम्रो ट्राफिक प्रहरीको बगी खानामा। सो बसेर चाहिँ मजाले क्लास पनि लिइन्छ, मजाले बसेर चाउमिन पनि खाने।
बहिखानामा। सो तपाईँले लेन उल्लङ्घन गर्नुभयो होइन?
लेन उल्लङ्घनको कुरा कस्तो छ भने अलिकति कहिलेकाहीँ हतार हुन्छ मान्छेलाई, होइन?
लेन उल्लङ्घन गरियो, अब भोलि चाउमिन खान पाइयो बगी खानाको।
भोलि मजाले म एकदमै मैले यस्तो यस्तो मजाको चाहिँ कुराहरू सुनेको छु, किनभने एक घन्टाको त्यो क्लासमा यति धेरै सिक्न पनि पाइन्छ अरे र पछि गएर चाहिँ ट्राफिक प्रहरीसँग साथी साथी पनि बन्न भइन्छ, होइन त?
साथी पनि भइन्छ अरे।
अनि त्यसपछि मजाले क्यान्टिनमा चाहिँ फेरि यस्तो मिठो चाउमिन पाउँछ अरे कि अनइमेजिनेबल, होइन त?
So have fun then.
Definitely I'm gonna have fun. एकदमै मेरो मिल्ने एकजना मित्र पनि जाँदै हुनुहुन्छ, एकदम फेमस डिरेक्टर पनि हुनुहुन्छ, उहाँको नाम लिन चाहन्न म, तर हामी दुईजना चाहिँ दाजुभाइ दुवैजना चाहिँ भोलि बिहान चाहिँ we have a very good class. म एकदम एक्साइटेड छु क्लासको लागि बगीखानामा, ए भेरी एक्साइटेड।
बगी खानामा, बगी खानामा
कहिले काहीँ हुन्छ नि, you have to go, you have to try something different, होइन त?
try different.
यसो अब let's go and meet up friends.
गरौँ गरौँ, yes. So on that note, it's time for us to go for song. तर जानुभन्दा अगाडि फेरि पनि 5541906मा कल गर्न सक्नुहुन्छ र हामी मेल कलर लिन्छौँ। So stay tuned to Taste Buds.
All right, stay tuned. A big hello to all the foodies out there. And yes, Taste Buds, almost it's time for us to go ahead and leave, leave, leave. I'm pretty excited about the chow mein for tomorrow, by the way.
Oh, all the best. I know अब यति धेरै लाइन हुन्छ, हामीले यत्रो लामो लाइनमा बस्नुपर्ने हुन्छ। सो पानी होइन, वाटर बोतल, त्यसपछि टोपी लिएर जानु, सनस्क्रिन लिएर जानुहोस् होइन।
Of course, of course, of course.
And त्यो Lecture 11 बजे सुरु हुन्छ भन्छ, तर 1-2 बजे।
Chasma. All right, well, hopefully त्यस्तो हुँदैन होला because I believe in the traffic management system. So hopefully छिटै नै I'm going to finish the class र धेरै एडुकेसन चाहिँ पाएर आउँछु भन्ने चाहिँ मैले आशा राखेको छु। So let's move on towards our last caller. What's it?
Yeah, last caller र मेल कलर कोही हुनुहुन्छ लाइनमा? हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो, Mahavir Prajapati, new रोडबाट।
Mahavir Prajapati, all the way from New Road होइन त?
महावीरजी, के छ खबर?
ठिकठाक।
ल, सब ठिकठाक। पहिलो प्रश्न है त।
ल हुन्छ, लागु।
ए ल, लागौँ है त। न्यु रोड भन्ने बित्तिकै चाहिँ मेरो एउटा फेभरेट मोमो खाने ठाउँ रहेको छ न्यु रोडमा है।
त्यो कुन ठाउँ होला?
अब त्यो ठ्याक्क प्रमोट नगरिहालौँ, होइन? अनि फेभरेट डोसा खाने ठाउँ पनि न्यु रोडमै रहेको छ।
Foodie person, man.
एकदमै एकदमै। ओहो, न्यु रोड धेरै भयो न्यु रोड नआएको। ल, न्यु रोड चाहिँ अब छिटै नै है त। ल महावीरजी, कुन देशमा जिउँदै अक्टोपस चाहिँ खाइन्छ?
ल
कुन देशमा जिउँदै अक्टोपस खाइन्छ? अप्सन है त, ताइवान, कोरिया, जापान।
ताइवान।
ताइवान भन्नुभयो, ताइवान भनेर चाहिँ अलिकति मिलाउनु भएन। कोरियामा चाहिँ जिउँदै अक्टोपस खाइँदो रहेछ,
ओ,
Okay, तपाईँको लागि कोरियामा।
हेर्नुहोस् है त, कोरियामा।
सो तपाईँको लागि अर्को प्रश्न रहेको छ, यसमा चाहिँ नो अप्सन। धेरै स्याउ उब्जने देश कुन हो? धेरै स्याउ उब्जाउ हुने देश कुन हो?
Oh, I know this.
Yes.
ल, गेस गर्नुहोस्।
मुस्ताङै भन्नु पर्ला, नेपाल।
सो That's the wrong answer. Right answer रहेको छ चाइना।
चाइना रहेको छ है त। देशको कुरा आएर थियौँ हामीले होइन, नेपालै भनिदिनु भयो भने मिलिहाल्थ्यो है। मुस्ताङ भन्नुभयो तपाईँले?
म नेपाल भने त मुस्ताङ
नेपाल मुस्ताङ हजुर।
ए नेपाल मुस्ताङ भन्नुभयो। राइट, ल ठिक छ। एल्कोलोइड भनिने केमिकलले गर्दा खुर्सानी पिरो हुन्छ, यो सही हो या गलत हो?
के केमिकल?
एल्कोलोइड भनिने केमिकलले गर्दा खुर्सानी चाहिँ पिरो हुन्छ।
एल्कोहलले त पुरा मात लाग्छ अब पिरो।
एल्कोहल भनेको छैन मैले, एल्कोलोइड भनेको छु है त।
Alkaloid.
ठिक
आफू साइन्स स्टुडेन्ट परेन, हो भनिदिन्छु। हो हो
हो होइन त? त्यसो भए एल्कोहल भन्ने केमिकलले गर्दा पनि खुर्सानी पिरै हुन्छ। त्यो दुइटै एउटै भन्नु, नपिरो भएको खुर्सानी झन् पिरो हुन्छ होला होइन त?
हो।
ल ठिक छ।
फ्रिजमा राखे झन् पिरो हुन्छ।
That's the wrong answer?
होइन, that's the correct answer.
Correct answer. Okay.
Alright, 1 point to you as well. Mahavirji सुन्दै गर्नु होला है त।
Thank you, bye.
Okay.
Thank you very much. So दुवैजनाले 1-1 पोइन्ट पाउनु भएको छ। अब कसले जित्नुहुन्छ त?
1 1 point.
कुन चाहिँ रेस्टुरेन्ट रे?
के गर्नु? कुन चाहिँ रेस्टुरेन्ट? ऐला रेस्टुरेन्ट।
अहिला रेस्टुरेन्टको फ्री कुपन जित्नको लागि अब इनपिन सेफ्टी पिनै गरिदिउँ न त।
हजुर। ल, म तपाईँ चाहिँ रोजुजी, म चाहिँ महावीरजी है त।
ल, do it. Done, done.
Eeny meeny mango, you can go. Oh, you can go to Aila. That means you're Roju Adhikari.
All right, Rosie, congratulations to you. You got 1 week time. Well, please collect it from Radio Kantipur office. And yes, with this, time for us to go ahead and scoot out the radio station as well. तर जानुभन्दा अगाडि गङ्गा एउटा मिठो गीत सुनाउँदै जाउँ न त।
या, पक्कै पनि। सो कार्यक्रम टेस्ट बड्समा विनर रोजुजी हुनुहुन्छ। रोजुजी, तपाईँले चाहिँ ऐला रेस्टुरेन्टको तर्फबाट कुपन पाउनुभएको छ रुपिस 500 वर्थको। सो तपाईँ त्यहाँ गएर चाहिँ मजाले लन्च अथवा डिनर गर्न सक्नुहुन्छ, राइट? एन्ड then यो कुपन कलेक्ट गर्नु भने चाहिँ तपाईँ एक हप्ताभित्र रेडियो कान्तिपुरको अफिस जुन रहेको छ पुलचोकमा आउनुपर्ने हुन्छ with the ID card. And with that information, it's time for to
With that information, time for us to go. I'll see you very soon. छिटै नै, छिटै नै, I'll see you छिटै नै.
yeah, okay. छिट्टै नै घुम्नुहोस्, रमाइलो गर्नुहोस् अनि त्यसो धेरै धेरै खानेकुराहरूको बारेमा।
All right, मिठो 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 परिकार खान्छु म, नेपाल घुम्दैछु, सो मिठो मिठो परिकार खान्छु होइन, अनि सबै फेसबुकमा पोस्ट गर्छु, इन्स्टाग्राममा पोस्ट गर्छु, you can watch it.
या, मेरो लागि छुर्पी, छुर्पी है त।
छुर्पी ल्याइदिन्छु म, छुर्पी ल्याइदिन्छु म
Well, that's a promise. सबैको अगाडि प्रमिस गर्नुभएको छ, ल्याइदिनु भयो भने कट्टी हुन्छ।
डेफिनेटली छुर्पी कति।
Well, on that note, it's time for us to sign off. Have a good day. Bye bye.
Bye.